बिरामी हुनुहुन्छ भने आएर खाइहाल्नुहोस्, रोगी हुनुहुन्छ भने आएर खानुहोस्।
खाइहाल्नु।
कुनै पनि रोगसँग लड्ने योभन्दा अर्को विकल्प हामीसँग त्यो मेडिसिन चाहिँ छँदै छैन कि।
छैन।
पहिलाको बुढाबुढी 110 वर्ष बाँच्ने मेन कारणै मह र घिउ। नेपालमा उत्पादित यो एकदमै शुद्ध खानेकुरामा जाने चिज भनेको यही हो। दसैँ हजारबाट तपाईँले गर्नुभयो भने दसैँ लाख कमाउन सक्नुहुन्छ कि,
ए 10,000बाट सुरु गरेर 10 लाख कमाउन सकिन्छ यो व्यवसायबाट।
लाख कमाउन सक्नुहुन्छ। तर कोही बच्चालाई एलर्जी भएर चिलायो भने मह नै झिकेर नुहाइदिनुहोस् के। त्यो मह घरमा छ खाने भने त्यो झिकेर मजाले नुहाइदिनुहोस्, त्यसको शरीर दिनभरिबाटै स्फूर्ति भएर आउँछ कि। यो रुदिलोको मह चाहिँ सबै कस्टमरहरूलाई के भन्छु भन्दा यो जङ्गलमा रुदिलो भन्ने चिज फल्छ। धेरै जस्तो अधिकांश दाजुभाइ दिदीबहिनीलाई चाहिँ रुदिलो भनेको थाहा पनि छ। यो चाहिँ फापरको भयो, सुगर फ्री भनेर खानुहुन्छ। जस्तै तोडी तराईमा यो कालो पनि छ नि यसको, यसमा गुलियो पनि कम छ कि।
यो फापरको। आज हामी तपाईलाई माउन्टेन बी कञ्चनको बारेमा जानकारी दिनेछौँ र नेपालमा यति राम्रो मह उत्पादन गरेर स्वदेशमै केही गर्न सकिन्छ भनेर उदाहरणीय पात्र बन्नुभएकी एकजना महिला उद्यमीको कथा आजको यो भिडियोमा देखाउनेछु। छोटो मिठो उहाँको कथा सँगसँगै उहाँहरूले उत्पादन गर्नुभएको मह, हामीले बजारमा पाइने थरी थरीका मह हुन्छ, तर मलाई जहाँसम्म लाग्छ उहाँहरूले उत्पादन गर्नुभएको मह भनेको नेपालकै नम्बर 1 मह हो। कुनै पनि कम्प्लेन छैन। त्यति मात्रै होइन, महबाट उहाँहरूले विभिन्न उत्पादनहरू गर्नुहुन्छ, त्यसको बारेमा आज यो भिडियोमा तपाईँहरूलाई हामी जानकारी दिनेछौँ। र यति बेला हामीसँग नेपालको एकजना सफल महिला उद्यमी सरिता भट्टराई श्रेष्ठज्यू हुनुहुन्छ, उहाँसँग म थोरै कुराकानी गर्छु। यहाँलाई हार्दिक स्वागत छ, नमस्कार।
नमस्ते।
आरामै हुनुहुन्छ?
एकदम एकदम
अब अहिले चाहिँ तपाईँहरूले महलाई नै उत्पादन गरिरहनु भएको छ होइन, के के छ हामीसँग, कस्तो कस्तो प्रोडक्टहरू छ, महमा पनि के छ, अलिकति बताइदिनुहोस् न।
धन्यवाद। अब हामी त अहिले होइन विगत 14-15 वर्षदेखि म त लगातार यसैमा लागिरहेको छु। यसको उत्पादनले, यसको महको प्रोडक्टले चाहिँ के के प्रोडक्ट उत्पादन गर्छ माउन्टेन बिकन्सनले भनेर चाहिँ सोध्नुहुन्छ भने हामीले अहिले चाहिँ साबुन पहिल्यैदेखि भयो पनि 5 वर्ष जति भइसक्यो, चिमिस्ट्री बनाएको पनि त्यति नै भइसक्यो।
हजुर।
अनि मौरीको भेराइटी चाहिँ, महको भेराइटी चाहिँ यही हो, चिउरी, तोरी, रुदिलो, फापर, लोकल मह भन्ने छ, अनि कटन हनी भन्ने छ, मसलाको मह भन्ने छ होइन, अनि त्यसपछि म्याड हनी भन्ने छ, भिर मह भयो।
हजुर।
महको आइटमहरू छ लगायत यहाँ चाहिँ धुवादानी, ब्रस, टोपी सबै चिज राखेको छु मैले। राखेको चाहिँ मौरीको एकदमै
भनेपछि तपाईँहरूले त महबाट बनेको मौरीको मह मात्रै होइन कि मौरी पालन व्यवसाय गर्नेहरूका लागि नि सबै कुराहरू उपलब्ध गराउनुहुन्छ होइन?
हजुर हजुर, मेरो चाहिँ धापाखेलको 24 नम्बर वडा कार्यालयमा माउन्टेन बिकन्सन प्राइभेट लिमिटेड भनेर छ। हामी चाहिँ मौरीको घार टेन्डर राखेर पनि सेल गरिरहेछौँ, मौरीको ट्रेनिङ पनि दिन्छौँ, ट्रेनिङ राखेर मौरी पनि वितरण गरिरहेछौँ र मह पनि हामी धेरै जस्तो कम्पनीलाई पनि सेल गरिरहेछौँ। हामी भोल्युममै दिन्छु प्रायः जसो मैले चाहिँ, बाँकी आफैले पनि गरिरहेको छु। यसको साडोपाटोमा आउटलेट पनि छ। अनि यो वर्ष चाहिँ महको उत्पादन बरु थोरै घट्दो छ है, घट्दो।
ए यो वर्ष किन त्यो चाहिँ खास गरी?
यो चाहिँ जलवायु परिवर्तन हो कि जस्तो लागिरहेछ। मौसमको कारणले गर्दाखेरि पनि कहिले पानी आइहाल्ने, कहिले घाम लगाइहाल्ने गरेर पनि महको उत्पादन अलिक कम छ, बढ्छ कि भन्ने छ। र नेपालीहरूले चाहिँ अहिले मलाई लागेको जहाँसम्म शुद्ध मह खान चाहिँ कमै पाउनुहुन्छ कि भन्ने डर चाहिँ छ मलाई चाहिँ कता।
ए तपाईँलाई चाहिँ त्यो डर छ होइन? तपाईँहरूले चाहिँ त्यो शुद्धताका लागि के गर्नुहुन्छ? तपाईँ आफै पनि फिल्डमा खटिनु भएको म देख्छु होइन, के छ?
म त दिनरातै फिल्डमा खट्ने हो। हामीले चाहिँ सिल काटेको, मजाले पाकेको, वनमै उत्पादन भएको, जङ्गलमै मौरी राखेका छौँ। मैले स्वयं हजुरहरूले देख्नु पनि भएको छ जङ्गलमै गएर होइन, धेरैजनाले देख्नु भएको छ। वहीँबाट हार्भेस्ट गरेर ल्याएको, प्याकेजिङ गरेछौँ। शुद्ध मात्रै हामीले मह एकदमै जम्छ, ओरिजिनल मह जम्छ नै जम्छ। त्यसलाई चाहिँ थोरै लिक्विड गर्नको लागि चाहिँ मात्रै 45 डिग्रीमा हिटिङ गरेर मात्रै छानेर मात्रै प्याकिङ गरेर ल्याएका छौँ। त्यहाँ घरमा पनि हामी त्यसरी नै सेल गर्छौँ। त्यही भएर हाम्रो महमा चाहिँ शुद्धता नै छ। सायद नेपालभरिकै महमा शुद्धता चाहिँ छ, फेरि छ एकदमै।
छ होइन? अब अहिले जस्तो म चाहिँ महको प्रयोग अथवा मह चाहिँ किन खानुपर्छ भन्ने लाग्छ तपाईँलाई चाहिँ?
पहिलाको तुलनामा 95% चाहिँ मान्छेहरूले खानुपर्छ भन्ने मानसिकता बढेको देखेँ है फेरि। किनभने जस्तै ब्युटिनेसहरूले चाहिँ यो लगायो भने स्किनमा राम्रो ग्लोनेस आउने रहेछ, स्किन राम्रो हुने रहेछ भन्ने उहाँहरूमा भयो। अहिलेको जेनेरेसनहरू जम्मै शिक्षित हुनुहुन्छ नि त, उहाँहरूले झन् बुझ्यो। इभन अशिक्षित बुवा आमाहरूले त मह र घिउ खानै पर्छ, हामी चाहिँ शुद्ध हुनुपर्छ, स्वच्छ हुनुपर्छ भन्ने बुढाबुढी मान्छेहरू लानु भएको धेरै जस्तो चाहिँ। अनि बच्चाहरू त गुलियोको लागि भन्नुहुन्छ नि, तर होइन रहेछ। मैले 3-4वटा बच्चालाई सोधेँ, हामीले क्लासमा पढेको यो चाहिँ इम्युनिटी पावर हाई गर्छ अरे, यसले चाहिँ कति रोगसँग लड्ने पावर चाहिँ उत्पादन गर्छ अरे हाम्रो बडीले, त्यही भएर खाने आन्टी भन्नुहुन्थ्यो क्या सानो सानो बच्चाहरू आएर। एकदमै एक्चुलीमा हो कि त्यो। फेरि मेरो परिवारमा अहिलेसम्म हामीले सिटामोल पनि खान्नौँ कि यो मह यो खान
मह आफैमा एउटा आयुर्वेदिक रूपमा पनि स्वास्थ्यवर्धक हो।
आयुर्वेदिक औषधि हो कि अमृतै हो कि यो एकदमै अमृतै हो कि यसले भित्र भित्र काम गर्ने चाहिँ कुनै औषधिले काम गर्दैन। त्यो खाएर एउटा मान्छेले महिना दिन रेगुलर खाएर आउनुहोस्, जस्तो रोगसँग पनि लड्ने क्षमता उहाँसँग हुन्छ कि। त्यही भएर मह खानलाई एक महिनामै परिवर्तन हुन्छ त्यो, तर खाना चाहिँ रेगुलरै पर्यो।
एक महिनामै परिवर्तन देखिन सक्छ। पर्यो,
सुत्ने बेलामा खानुहोस् एक चम्चा, शुद्धसँग मह खाएर निदाउनुहोस्, हजुरको हजारवटा रोगसँग लड्ने क्षमता यही महबाटै पाउनुहुन्छ कि हजुरले, एकदम स्योर।
पाउन सकिन्छ। हामीले कतिपय अवस्थामा यो बुझिरहेका छैनौँ, अरू विभिन्न सप्लिमेन्टहरू के के खाइरहेका हुन्छौँ, तर मह चाहिँ अझै पनि धेरैले खानुहुन्न भनेपछि महको उपयोगिता धेरै रहेछ होइन खाने हो भने।
भिटामिन सी खानुपर्छ रे, डी खानुपर्छ, केही खानु पर्दैन। पहिलाको बुढाबुढी 110 वर्ष बाँच्ने मेन कारणै मह र घिउ। नेपालमा उत्पादित यो एकदमै शुद्ध खानेकुरामा जाने चिज भनेको यही हो। अहिलेसम्म केही मिसाउनु, अब दुनियाँले के अरूहरूको मानसिकतामा के छ भन्दा मिसायो कि भन्ने छ, मिसायो नि यहाँ के मिसाउनु मिल्छ, चिनी मिसाउन मिल्ला, मिलाइहालेछ भने चिनी त महँगो पर्छ, त्यो चिनी मिसायो भने त मजाले खाइदिनु, त्यो सुगर हुन्छ भन्ने हो, आखिर चिनी किनेरै खाने हो छुट्टै पनि होइन। तर मिसावट हुँदैन। यदि महमा मिसावट हुँदैन र त्यो खान सक्नुहुन्छ भने चाहिँ दुनियाँको सबै औषधिलाई फेल गर्न सक्छ यो महले चाहिँ।
सक्छ। अनि यो जस्तो तपाईँसँग भएको मलाई एक दुईवटा देखाइदिनुहोस्।
हामी चाहिँ
जस्तो रुदिलोको भनिएको छ, चिउरीको भनिएको छ, यो चाहिँ कस्तो चरण क्षेत्रको आधारमा हुने हो कि कसरी हुने? जस्तो यो तपाईँको हातमा भएको रुदिलोको मह हो होइन, यो चाहिँ कसरी रुदिलो भयो अलिकति?
यो रुदिलोको मह चाहिँ सबै कस्टमरहरूलाई के भन्छु भन्दा यो जङ्गलमा रुदिलो भन्ने चिज फल्छ। धेरै जस्तो अधिकांश दाजुभाइ दिदीबहिनीलाई चाहिँ रुदिलो भनेको थाहा पनि छ। हामीलाई बच्चामा आमा बुवाले पनि टाउकोमा राखेर त्यो रुगाखोकी लायो भने पात पनि निचोरेर हालिदिनुहुन्थ्यो कि। अब अहिले चाहिँ यो खानै पाएको छ, मौरीले त त्यहाँभित्रबाट रस लिएर आएको छ नि त, त्यो हामीले डाइरेक्टली सुत्ने बेलामा खानुहोस्, भोलिपल्टबाट यसले आधीभन्दा बढी काम गर्छ कि। त्यही भएर यो चाहिँ रुदिलो, यो चाहिँ यो राष्ट्रिय निकुञ्ज जङ्गल भयो, तराई क्षेत्रको जङ्गलहरूमा एकदम पाइन्छ होइन।
तपाईँको हातमा भएको चाहिँ यो कतिको हो, कति पर्छ त्यो नि बताइदिनु।
1000 ग्राम 1050 नै छ, तर यसलाई अलिकति डिस्काउन्ट पनि गरेर
1050 डिस्काउन्ट गरेर पनि अहिले मेला चलिरहेको छ, यहीँ आउनुभयो भने नि यो माउन्टेन बिकन्सनमा आउनुभयो भने
घरमै जहाँ फार्ममै आउनुभयो भने डिस्काउन्ट छ। तर म चाहिँ मेरो चाहिँ के उद्देश्य छ भन्दा आजसम्म स्वस्थ रहनु पर्यो, यही पैसालाई नहेर्नुहोस्, बरु केही पैसा घटाएर दिन्छु। बिरामी हुनुहुन्छ भने आएर खाइहाल्नुहोस्, रोगी हुनुहुन्छ भने आएर खानुहोस्।
खाइहाल्नु
कुनै पनि रोगसँग लड्ने योभन्दा अर्को विकल्प हामीसँग त्यो मेडिसिन चाहिँ छँदै छैन कि।
छैन,
त्यो भएर पैसै नहेर्नुहोस्, बरु सक्नुहुन्न किन्न भने म त्यो हाफ मूल्यमा पनि दिन्छु, तर यो चाहिँ खानुहोस् के, खानुहोस्।
खानुहोस् त्यो भन्नुहुन्छ।
सक्दै सक्नुहुन्न भने म यसै पनि दिन्छु, तर खानुहोस्, त्यो चाहिँ भन्छु है।
हजुर। अब यो चाहिँ जस्तो रुदिलोको भयो, अरू के के को हुन्छ?
हामी यहाँ लोकल छ, चिउरी छ होइन।
चिउरीको।
चिउरी रुदिलो भनेको चाहिँ तराईको जङ्गलमा यस्तो
रुदिलो त एउटा वनस्पति, हजुर,
झाड नै हो एउटा, त्यो झाडमा फुल्ने फुलबाट हर्बलै हो एकदम 100%।
यो त हर्बल नै हो नि एउटा होइन?
अनि त्यसपछि खाना भयो, निमोनिया भएको बच्चाले खाना भयो, बुढाबुढी मान्छेले खाना भयो, एकदमै हड्डी दुख्दैन यिनीहरूले।
रुदिलो त खोकी लाग्दा पनि खाने।
तर हामीले जान्दैनौँ।
भनेपछि तपाईँहरूसँग चाहिँ तोरीको, चिउरीको, रुद के के को पाइन्छ?
फापरको यो अस्ति यो चाहिँ फापरको भयो, सुगर फ्री भनेर खानुहुन्छ। जस्तै तोरी तराईमा त्यो कालो पनि छ नि यसको, यसमा गुलियो पनि कम छ के, बच्चाहरूले त खाँदै खान्नन् के।
यो फापरको।
त्यो भएकोले यो चाहिँ फापरमा मग्न चढेको भएको भएर यो हामीले ल्याबै गरेर ल्याउने हो, मात्रै फापर छ यहाँ भनेर ल्याब टेस्टै गरेर दिएको हुन्छ।
हजुर।
यो खानुभयो भने यो चाहिँ सुगर फ्रीले खाने भन्ने हुन्छ। वास्तवमा मह सबैले खान हुन्छ, मेरो मम्मीले सुई नै लगाउनुहुन्छ तर खानुहुन्छ, उहाँलाई राम्रो पनि छ, सुगर खानुहुन्छ, खान सकिन्छ होइन।
सुगर रोगीले नि खान सक्यो। ओके।
सुक्रोज फ्रुक्टोज कति छ भन्ने कुरा मात्रै म्याटर गर्छ।
हजुर
जस्तै यो चाहिँ पोलन, उतै मौरीले खुट्टामा बोकेर ल्याइराखेको देख्नु भएको छ, हावाबाट एक प्रकारको चोप मेथी जस्तो देखिन्छ, तर इम्युनिटी पावर हाई गर्छ।
हजुर हजुर। मेथी जस्तो देखिँदो रहेछ है।
जसले माछा मासु खानुहुन्न, जो कमजोर हुनुहुन्छ, जो बालबच्चा हुनुहुन्छ, उहाँहरूलाई खुवाउनु चाहिँ यो एकदम राम्रो हुन्छ। यो चाहिँ यसको 500 पर्छ, सानोकै पनि 3500 4000 पर्छ किलोको।
कति पर्छ यसको? 500।
चिउरीको कस्तो हुन्छ? चिउरीको म पनि अब यो चिउरी विश्वभरिमा नेपालमा मात्रै फल्ने बोट हुने चिउरी हो है, तर यो चाहिँ हामीले जङ्गलमा चरन राखेर ल्याएको हुन्छ। यो पनि एकदम राम्रो हुन्छ, यसमा कुनै विषादी पनि परेको हुन्न, ठुलो ठुलो जङ्गलमा रुख हुन्छ, त्यसैमा चरन गरेको यो पनि एकदम राम्रो हुन्छ चिउरीको पनि।
जस्तो हामीसँग एउटा ठुलो प्याकेजिङको देखाइयो, यो खालको प्याकेजिङमा पनि तपाईँहरूसँग छ, यो चाहिँ कति पर्छ, यो के को हो अलिकति बताइदिनुहोस् न।
यो चाहिँ यो रुदिलोकै हो, यो पनि सानोमा यसको 575 पर्छ, अलिकति मिलाउन मिल्छ।
हजुर।
यो चिउरीको सानोमा अनि यो तोरीको हो, जस्तै 400 रुपियाँ पर्ने छ यसलाई, यसको चाहिँ 400 रुपियाँ पर्छ, सानो छ।
हजुर।
तर यो सजिलो उत्पादन हो क्या। फेरि यो चाहिँ तराईको फाँटमा लगेर सररै राख्दाखेरि महिनामा दुईचोटि काटे पनि पाइने सकिन्छ र एकदमै मजाले तोरी फुलेको बेलामा उत्पादन गर्ने हो। यो चिउरी र रुदिलो भनेको त जङ्गलभित्र झार फुल्छ, त्यसको सिजन हेरेर सिजन मौका छोपेर गएर मौरी घार राखेर उत्पादन गर्ने भएको भएर थोरै पनि उत्पादन पनि थोरै हुन्छ। आजसम्म बजार मैले मेरो आफ्नो मात्रै कुरा हुन त धेरै किसानहरू रुनु भएको छ भनेको छ, तर जहाँसम्म मलाई लाग्छ त्यसरी रुनु भएको भए बाहिरबाट किन महलाई त्यो छुटाउनु पर्थ्यो होइन, भन्सार छुट गरेर पठाउनु पर्थ्यो, मह किन खुलाउनु पर्थ्यो र मह नपुगेकै अवस्था हो कि नजानेर जानेर मह चाहिँ सबैले सेवन गर्नुभएको छ गर्न चाहिँ।
छुटाउनु पर्थ्यो।
तर नेपालको उत्पादन चाहिँ सजिलोसँग उत्पादन हुनुको तोरी हो, बाँकी अरू त कठिनाइ नै छ, गाह्रै छ, भिर चढ्नु परेको छ तराई।
हजुर हजुर। अब तपाईँले चाहिँ यो मह सँगसँगै तपाईँको एकदमै अर्को एउटा मलाई पनि आकर्षण लाग्छ होइन, साबुन कि यो साबुनको बारेमा अलिकति बताइदिनुहोस् न। हजुर।
यसमा पनि मह, मैन, बटर, चिउरीको घिउ मेल गरेर चाहिँ हामी यसकै डाई हुन्छ, डाईमा राख्छौँ, यस्तो प्लास्टिक हुन्छ नि त्यसलाई सुकाउँछौँ अनि त्यसपछि ल्याउँछौँ।
यो चाहिँ अब यो चाहिँ यो अरू साबुनभन्दा यो साबुन चाहिँ यो महकै साबुन भनेपछि होइन के फरक हुन्छ, यसले कस्तो हुन्छ?
जिरो क्यामिकल। स्किनमा ग्लोनेस आउने भयो, घाउ खटिरा आउने भएन, एलर्जी हुने भएन, कपालहरू झर्ने भएन, अन्य हुने भयो। मह त हजुरले यो मात्रै होइन कि यदि एकदमै शरीरमा चिलचिलायो भने, एलर्जी भयो, कोही बच्चालाई एलर्जी भएर चिलायो भने मह नै झिकेर नुहाइदिनुहोस् के। त्यो मह घरमा छ खाने भने त्यो झिकेर मजाले नुहाइदिनुहोस्, त्यसको शरीर दिनभरिबाटै स्फूर्ति भएर आउँछ कि।
भनेपछि यसमा चाहिँ तपाईँको के को सम्मिश्रण हुन्छ विशेष त? यो चाहिँ मह मात्रै हो?
त्यही मह, घिउ, चिउरीको घिउ, हजुर हजुर, अहिले पनि छ घरमा चिउरीको घिउ, मह अनि त्यो मैन के चाका वाइट।
चिउरीको घिउ? हजुर, महिनको बच्चाहरूका लागि पनि बेस्ट भयो होइन,
एकदम एक दिन जन्मेको बच्चालाई पनि तपाईँले नुहाउनु भयो भने छाला एकदमै स्मुथ भएर जान्छ।
राम्रो हुन्छ।
हजुर, यसको 350।
कति पर्छ यसलाई? 350 रुपियाँमा चाहिँ यो तपाईँहरूले देख्न सक्नुहुन्छ, माउन्टेन हनी सोप भनेर बजारमा ल्याउनु भएको छ।
यसैलाई फेरि चाका यस्तै मैन राखेर अनि थोरै महको मिश्रण गरेर यसलाई फेरि हामीले कमन जो पनि बुवाहरूले आमाहरूले जस्तै लिपस्टिक नलगाउने, लिपस्टिकले त आखिर ओठ बिग्रिने नै हो छाला होइन, स्वास्थ्यको लागि पनि खराबै हुन्छ, केमिकल पनि एकदम धेरै हुन्छ, हामीले पनि लाउनु हुँदैन त्यो।
ओठ मात्र होइन, स्वास्थ्यको लागि पनि खराबै भन्छन्।
वास्तवमा जान्ने हो भने राम्रै हुन्छ भनेर लाउँछ, त्यसले नराम्री बनाउने हो है। यस्तो लाउनुहुन्छ भने चाहिँ बिहानदेखि बेलुकासम्म स्मुथ पनि हुन्छ, हजुरले लर्र भइरहेको हुन्छ, स्किन पनि एकदम राम्रो बनाउँछ यसले चाहिँ। त्यही भएर स्वास्थ्यको लागि यसलाई लिप गार्ड नै भनिन्छ।
भनेपछि यसलाई चाहिँ के भनिन्छ ठ्याक्कै? Lip guard.
स्कुलहरूले धेरै युज गर्नुभएको छ, बच्चाहरूले एकदमै मात्रामा गएको छ, यसको पनि कम्प्लेन पनि छैन, अनि हाम्रो गएन भन्ने पनि छैन, केही फरक परेन, लाइयो भने नि झन् राम्रो, छालाको पनि राम्रो, खाँदाखेरि पनि असर नगर्ने भनेर अनि बनाइदियौँ हामीले।
खाइयो भने पनि यसले असर गरेन होइन, अझ छालाका लागि पनि राम्रो भयो। ओके, अब तपाईँसँग भिरमौरीको पनि रहेछ होइन यो चाहिँ?
यो चाहिँ भिर मौरी, भिरमा फल्ने त्यो खागे मौरीको हामी हनी हल्टर गर्ने ठाउँमा, हार्भेस्ट गर्ने ठाउँमा गएर सङ्कलन गर्छौँ, तर धेरै मात्रामा छैन। यो चाहिँ खाँदा सके एकदम राम्रो औषधि, तर थोरै मात्रामा खानु पर्यो। यसमा लाग्ने भनेको लाग्ने भनेर खाइहाल्नुहुन्छ दाजुभाइहरूले, के लाग्ने भन्दा विषादी लाग्ने, यसमा हुने त विषादी हो नि त लाग्ने त, रक्सी त होइन यो लाग्नलाई, नत्र त्यो विषले असर नगरोस् भनेर थोरै खाने, अनि लाग्न त टक्क लाएर अलिकति लाग्छ पनि, रम्म बनाउँछ, राम्रो हुन्छ।
ओके, हजुर। अब अलिकति उद्यमसँग जोडिएर कुराकानी गर्नु पर्यो होइन तपाईँसँग थोरै। जस्तो नेपालमा मौरी पालन व्यवसायको सम्भावना कस्तो छ, अहिले कस्तो भइराखेको छ र एउटा उद्यमको रूपमा यसलाई विकसित गरियो भने यही पेसा गरेर पैसा कमाउन सकिन्छ कि सकिँदैन?
मेरो विचारमा त धेरै सकिन्छ। मौरीको हुन त मान्छेहरूले किरा त हो नि, यसले यसमा के व्यवसाय होला र भन्ने मानसिकता छ होइन, तर आजको युगमा चाहिँ धेरै युवाहरू लाग्नु पनि भएको छ। कतिजना अमेरिकामा बसेको मान्छे सहित फर्केर आएर व्यवसाय गरेर बस्नु भएको छ कि, भनेपछि यसमा केही छ भनेर यसमा लगानी धेरै लागेन, आफ्नै घरबारी हुनु परेन, सटर लिनु परेन, जङ्गलमा राखेर गर्न पाइयो। 10 गारदेखि 30 गारसम्म बनिन्छ, एक महिनामा उहाँले 3 लाख कमाइ गर्न सक्नुहुन्छ। अनि फेरि एउटा किराले, हामीले त यो सबै मैले उठाएर ल्याउँछु भन्ने सम्भव छैन नि त, एउटा किराले ल्याएको, उसले काम गरेको गरेछ, त्यसलाई हेरिदिने मात्रै काम गर्ने हो। कुनै पनि वातावरण मात्रै बनाउनु, कुनै पनि अशिक्षित दाजुभाइ दिदीबहिनीहरू जसले डिग्री पाउनु भएको छैन, जसले एसएलसी पनि कट्नु भएको छैन, जसले घर चलाउन गाह्रो भएको छ, उहाँहरू लाग्ने व्यवसाय, हामी लाग्ने व्यवसाय भनेको यही व्यवसाय।
वातावरण बनाइदिनु पर्यो।
मौरीमा प्रचुर सम्भावना छ, राज्यले पनि नहेरेको भन्न मिल्दैन। हामीलाई चाहिएको प्रविधि पनि सोधेर खोजेर दिनु पनि भएको छ, सम्मान पनि गर्नुभएको छ, किरालाई व्यवसायीकरण गर्नुभयो भनेर। अब मान्छे भनेको प्राणी भन्छ नि, असन्तुष्टि प्राणी हो।
प्राणी।
अब मलाई नै पालेको छ कि
भनेपछि कतिबाट यो व्यवसाय सुरु गर्न सकिएला त?
तपाईँ 10,000बाट पनि गर्न सक्नुहुन्छ।
कति रुपियाँमा? 10,000बाट पनि
10,000 यदि हात खुट्टै गर्न नसक्नुहुन्छ भने मैले सिधै पनि दिन्छु भने कतिचोटि भनेको छु, 10,000बाट तपाईँले गर्नुभयो भने 10 लाख कमाउन सक्नुहुन्छ कि
भन्नु। ए, 10,000बाट सुरु गरेर 10 लाख कमाउन सकिन्छ यो व्यवसायबाट।
तर यस मान्छेमा एकता हुनु पर्यो, म गर्छु भन्ने भावना हुनु पर्यो, त्यसैमा लाग्नु पर्यो। लगनशीलता नभइकन त हजुरले करोडौँ लगानी गरे नि काम लाग्दैन,
भनेपछि लर्को लागेर विदेश जानु पर्दैन, यसलाई नै राम्ररी काम गर्यो भने हुन्छ।
एकदम पर्दैन। म च्यालेन्ज नै दिन्छु, अमेरिका बस्नेले के कमाउला, त्यति चाहिँ नेपालमा बसेर मौरी किसान मतलब कृषिमा लाग्ने मान्छेले कमाउँछन्। तर राज्यले चाहिँ त्यस्तो खालको वातावरण चाहिँ क्रिएट गर्नु पर्यो। आजको जमानामा चाहिँ कसरी बाहिर बाहिर मैले सामान पठाउन चाहेँ भने मेरो लागि त्यो बाटो सजिलो बनाइदिनु पर्यो कि राज्यले सहजीकरण कसरी गर्ने त, म जस्तो उद्यमीलाई त्यहाँ राखेर छलफल गर्नु पर्यो, त्यो ठाउँमा राखेर भन्नु पर्यो कि तपाईँहरूलाई कस्ता खालका अप्ठ्याराहरू छन् होइन, तपाईँसँग कस्ता खालका किसानहरू लगेर जोड दिँदाखेरि चाहिँ हाम्रो देशमा चाहिँ यो कल कारखाना उद्योगहरू फस्टाउँछ त। हामी व्यवसाय गरेको मान्छेहरूको कुरा सुनिदिनु पर्यो एकचोटि आएर। हामी रुँदै कराउँदै पैसै ल्याऊ भन्न गएको होइन कि वातावरण बनाइदेऊ। जस्तै हाम्रो एकदमै जटिल प्रब्लम भनेको चाहिँ चरण क्षेत्र वनसँग समन्वय गर्न गयो भने मौरीले त रुख ढाल्दैन नि त, यसले त रुखको बोट बिरुवा मात्रको रससँग परागसेचन गर्यो भने अर्को नयाँ रुख उम्रिन्छ नि त यसले गर्दाखेरि।
पक्कै पनि, पक्कै पनि। उम्रिन्छ। हजुर।
तर यो नबुझ्ने चाहिँ किन, नबुझेको कोही पनि छैन। फेरि मौरीले, किराले, झिँगाले, त्यो जस्तै यो भमराले परागसेचन नगरे बोटले अर्को बोटले बोट हुँदैन भन्ने थाहा छ, तर पनि निरीह बन्नु चाहिँ भएन। यति गऱ्यो भने चाहिँ कुनै पनि दाजुभाइ दिदीबहिनी अमेरिका पनि जाँदैनन्, जापान जर्मन कतै पनि जाँदैनन् कि यहीँ 2-4 लाख कमाइन्छ भने को जान्छ त।
पक्कै पनि।
हाम्रो मह बिकेन भन्ने आवाज आइरहेको हुन्छ नि, जहाँसम्म मलाई लाग्छ त्यहाँ पनि अनुगमन गरेर हेर्नु नि त सरकारले होइन, कति छ त स्टोरिङ तपाईँहरूको मह, अब कुन छ त यो जाने सेल गर्ने ठाउँ।
हजुर।
अब त नयाँ सरकारले गर्ला पनि, यो हामीलाई जस्तो आशा पनि लागेको छ गर्छु।
पक्कै पनि, पक्कै पनि।
उहाँको यो देख्दाखेरि चाहिँ हामी आशावादी भएका पनि छौँ अहिले चाहिँ होइन।
गर्नुभएको छ। अब तपाईँकै चाहिँ अलिकति कुराकानी गर्नुपर्दा तपाईँ कति वर्ष भयो भन्नुभयो यसमा, यो व्यवसायमा?
अब 15 वर्ष भइसक्यो।
15 वर्ष। 15 वर्षभन्दा अगाडि कतिबाट सुरुवात गर्नुभएको थियो, अहिलेको स्थिति के छ तपाईँको, कतिलाई रोजगारी दिनुभएको छ, कहाँ कहाँ छ, के छ अलिकति बताइदिनु।
मेरो त राम्रै छ कि, मैले त 15 वर्ष अगाडि 65,000बाटै गरेँ। मैले त कतिचोटि हजुरहरूलाई नि भनेको छु, अरूलाई नि भनेको छु होइन। हामीसँग 40-50 जना अहिले पनि कर्मचारी छन्, हप्तामा 7 लाख पनि खान्छन् कहिले कहिले। अब त्यो घार बनाउनेहरूलाई त्यति पनि दिने त गरेको छ नि त। मेरो हस्बेन्डले चितवनबाट गर्नुहुन्छ, मैले काठमाडौँबाट गरेको छु। यत्रो मान्छे हामी उता नि त्यति चितवन अनि मकवानपुर, सिलिङ्गे, थाकलटार अनि देशैभरि।
तपाईँहरूको चरण क्षेत्र चाहिँ चितवन?
कहिले यसपालि सर्लाहीमा थियो, लिचीमा टन्नै थियो, त्यसो कहिले भैरवा पनि पुग्छौँ, कहिले दाङ पनि पुग्छौँ। हामीले चाहिँ जहाँ चरण क्षेत्र छ मौका छोपेर त्यहीँ लाने हो। अब त्यहाँ लाँदाखेरि पनि कस्तो हुन्छ भने हाम्रो यो भन्ने चलन छ, फेरि स्थानीय हुन्छ नि त त्यहाँको स्थानीय निकायबाट। त्यो चाहिँ राज्यले के भने मौरी व्यवसाय होस् अथवा भैँसी व्यवसाय होस्, कुनै पनि नेपालको जनताले चाहिँ जुनै पनि ठाउँमा गएर
आजको दिनमा प्रत्यक्ष अप्रत्यक्ष तपाईँले एउटा 40,000बाट सुरु गर्नुभएको बिजनेस चाहिँ 40-50 जनालाई रोजगारी दिनुभएको छ होइन? भनेपछि वार्षिक रूपमा कारोबारको दृष्टिकोणबाट अहिले कति जति गर्नुहुन्छ?
राम्रै छ, राम्रै छ, उहाँहरूलाई पुग्ने र मलाई पुग्ने राम्रै छ, राम्रै छ।
राम्रै छ होइन? अब जस्तो तपाईँको माउन्टेन बिकन्सनमा तपाईँहरू तालिम पनि दिनुहुन्छ होइन? यो हेरिसकेपछि कसैले चाहिँ ल मलाई तालिम लिएर यो खेती गर्नु पर्यो, कोही विदेशबाट फर्केर आएकाहरू पनि तपाईँसँग आउँछन् होइन? विदेश बसेकाले नेपालमा गएपछि म मौरी पालन गर्छु, मेरो घरको परिवारलाई पनि सिकाउँछु भन्ने पनि होला, त्यस्ता व्यक्ति नै आउन सक्छन्?
वहीँबाट फोन गरेर श्रीमतीहरू पठाउनु भएको छ। दुबईबाट अस्ति कतिजना आएर यहीँ होटलमा बास बसेर घर नगइकन श्रीमती उतैबाट बोलाएर तालिम लिएर मौरी लिएर जानुभएको छ। जर्मन कोरियाबाट पनि फोन गर्नुहुन्छ, उहाँबाट विदेशबाट पनि हाम्रो नेपालको दिदीबहिनीले चाहिँ यस्तो गर्नुभएको छ, खाने मह यहीँबाट मगाउनुहुन्छ उहाँहरूले, साबुनहरू मगाउनुहुन्छ, पैसा वहीँबाट कुरियर गर्नुहुन्छ। कहाँ श्रीमती यहाँ हुनुहुँदो रहेछ उहाँलाई पठाइदिनु, आफन्तलाई पठाइदिनु भनिरहेको हुन्छ, हामीले पठाइदिरहेको हुन्छ। विदेशमा बस्ने अधिकांश दाजुभाइहरूले सपोर्ट गर्नु चाहिँ भएको छ। एक त हामी हजुरहरूले गर्दाखेरि पनि त्यहाँसम्म पुर्याइदिनु भएको छ, अनि हाम्रो आवाज सुनेर उहाँहरूले सपोर्ट पनि गरिरहनु भएको छ, यसलाई सपोर्ट पनि भन्नुपर्छ होइन। अर्को चाहिँ मैले भने अमेरिका बसेको भाइ पनि आएर यही गरेको छ।
जस्तो कति हप्ता ट्रेनिङ लियो भने तपाईँहरूबाट घार लग्यो भने सक्छ भनौँ न?
यही त सजिलो कुरा भयो, यसमा हप्तै चाहिँदैन कि 3 दिन बेसिक ट्रेनिङ 3 दिन, अर्को एडभान्स 5 दिन राखेको हुन्छ। त्यसपछि उता त अब राज्यले पनि दिइराखेको छ यसको राम्रो व्यवस्था, स्थानीय तहले पनि मजाले दिइराखेको छ, घार पनि बाँड्नु भएको छ उहाँहरूले।
ट्रेनिङ स्थानीय तहहरूले पनि दिएको छ अहिले।
छ कि म किसानहरूलाई छ। अब चित्त बुझाएर चाहिँ जान सक्नु पऱ्यो कि हरेक कुरामा हामी आफैले जागिर गरेको लाखौँमा त चित्त बुझ्दैन कहिलेकाहीँ।
र अब अन्तिममा मौरी पालन गर्नेहरूका लागि, गरिरहेकाहरूका लागि सबै कुरा तपाईँहरूकोमा पाइन्छ भन्नुभयो, मह पनि होइन। अब मह नै चाहियो भने, यस्तो साबुनहरू चाहियो भने कसरी तपाईँहरूलाई सम्पर्क गर्ने, कसरी प्राप्त गर्न सकिन्छ, ट्रेनिङहरूका लागि कसरी सम्पर्क गर्न सकिन्छ त्यो बताइदिनुहोस्।
धेरैले त वेबसाइटमा हेरेर, फेसबुकमा हेरेर, टिकटकमा हेरेर सम्पर्क गर्नुभएको छ। अर्को हाम्रो लेबलिङ प्याकेजिङमा पनि छ, नम्बरहरू जताततै छ। अहिले चाहिँ 9851128800 पनि छ, 9860574161 पनि छ। तर हामी कहाँमा धेरैले ट्रेनिङ पनि लिनुभएको छ। म चाहिँ समस्तै हाम्रो मौरी पालन जति जति पनि किसानहरूलाई के भन्छु भन्दा हामी रोइ कराई गर्नुभन्दा नि हामीले एउटै आवाज बोलाउँ कि चरन क्षेत्र चाहियो। बाँकी बजार त जति दिनदिनै मान्छे जन्मिँदो नै छ, जन्मेको मान्छेलाई प्रोडक्ट नपुग्दो नै छ। क्वालिटीको सामान ल्याउनु पर्यो। अरूहरूले मतलब हाम्रो दाजुभाइ दिदीबहिनीले यो खानुहुन्छ, मर्दा पनि चाहिन्छ, पर्दा पनि चाहिन्छ, पूजामा पनि चाहिन्छ। त्यही भएर हामीलाई त्यस्तो धेरै मह गएन भन्ने चाहिँ मलाई मेरो गुनासो त कहिले पनि भएन।
भएन होइन?
हजुर।
राम्रो छ।